स्वागतम छ। यति सुन्दर हृदय लिएर।
सो गाइज, आज चाहिँ हामी चाहिँ नेपथ्य कन्सर्ट हेर्न जाँदैछौँ बन्दीपुरमा। अनि सबैजनालाई थाहा छँदैछ होला होइन। अनि आज भ्यालेन्टाइन डेको दिनमा चाहिँ बन्दीपुरमा चाहिँ टुँडिखेलमा होइन कन्सर्ट छ ठुलो। अनि हामी पनि फर्स्ट टाइम कन्सर्ट हेर्न जाँदैछु म लाइफको फर्स्ट टाइममा होइन। कन्सर्ट हेर्न जाँदै चाहिँ फर्स्ट टाइम हो मेरो लाइफको चाहिँ जाँदैछु आज भाउजू म भएर भाउजूसँग। अनि यहाँ पनि यता साइडमा दिदीहरू सबै हुनुहुन्छ ग्रुपहरू, तर भाउजू र म चाहिँ स्पेसल जाँदैछौँ आज नेपथ्य कन्सर्ट हेर्नको लागि। सो के कस्तो हुन्छ हजुरहरूलाई मेरो भ्लगतर्फ देखाउने नै छु। जीवन हो घाम छाया गाइज, यसरी नै जीवनमा घाम छाया होस्, यो जीवनमा रमाइलो गर्नुपर्छ, रमाउनु पर्छ भनेर हामी चाहिँ नेपथ्य कन्सर्टमा जाँदैछु। भाउजू पनि यहाँ आइसक्यो।
Hi.
हजुर रेडी हुँदै होइसिन्छ अनि म पनि रेडी भएर अब जे हुन्छ ए हामी त यति यति लतर पतर गरेर जाँदैछौँ। ल गाइज, हामी चाहिँ दमौलीबाट चाहिँ यहाँ डुम्रेमा आइपुग्यौँ होइन। अनि हाम्रो यहाँ डुम्रेमा आएर चाहिँ हाम्रो साथीहरू भेट हुनुभयो। भाउजूहरूमा आएको थियौँ नि त, भाउजू चाहिँ यता होइसिन्छ। अनि ग्रुप भेट भयौँ। अनि हामीले चाहिँ एउटा ट्याक्सी बुक गरेर चाहिँ लिएर गएको छौँ माथि। दाइ रेटै 600 हो यहाँको? ए अनि डुम्रेबाट चाहिँ हामीले चाहिँ एउटा ट्याक्सी लिएर गएको छौँ, 600 रुपियाँ रहेछ। यसरी जाँदैछौँ अहिले चाहिँ हामी। के के भइरहेको त माथि दाइ?
कन्सर्ट, नेपथ्यको कन्सर्ट।
कतिको मान्छेहरू गइरहेको छन् त अहिले?
धेरै भिड छ।
हो, कति जति मान्छे होला नि त टोटल?
टोटल खै कति होला अब।
नन स्टप हो हजुरहरू अहिले आज?
हजुर, अब साथीहरू बुढे बुढे छन्, म चाहिँ यता साप्ती मन्दिरतिर गएको थिएँ।
हजुर।
भर्खर आउँदै हो।
ए अनि उहाँहरू पनि दमौलीबाटै आउनुभयो रहेछ। हेलो भनिदिनु नि त। हेलो। अनि दमौलीबाट आउनुभयो रहेछ, तर एउटै गाडीमा थियौँ हामी। अनि यहाँ चाहिँ चिनजान भयो हाम्रो। भाउजू यहाँ के भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
तनहुँमा चाहिँ फर्स्ट टाइम है यो नेपथ्यको कन्सर्ट हुन लागेको। तनहुँमा फर्स्ट टाइम। किन चाहिँ यस्तो क्रेज हो उहाँको?
खै अब त्यस्तो अब के भन्ने होइन, अब अहिलेसम्म जुनै पनि देश विदेश जहाँ भयो भने उसको चाहिँ अब यस्तो कन्सर्ट चाहिँ उसको चाहिँ
क्रेजै है। हामी लाइफमा फर्स्ट टाइम हो नि।
धेरै गर्नुहुन्न नि त।
नेपालमा भन्दा उसले विदेशमा बढी गर्छ।
गर्नुहुन्छ नि त।
ए
विदेश विदेशमा उसको त कन्सर्ट हुन्छ भनेपछि 3 घन्टा 4 घन्टा उसको टिकट पुरै बुक भइसक्छ।
बुक भइसक्छ है
विदेशतिर त।
पोखरामा नपाइएकै हो रे।
मान्छे नि एकदम साधारण है।
साधारण मान्छे, ऊ माइक्रो चढेर हिँडिदिन्छ।
माइक्रो चढेर मान्छे त्यो
यही मान्छे भनेर चिन्दैन उसले, मास्क लाएर हिँडिदिन्छ माइक्रो चढेर।
हो।
यहीँ होला है हामी जाने।
अलि अगाडि।
यहीँ झर्दै हुन्छ, यसो बनाउनुहुन्छ नि।
ओ जाम भइसक्यो रहेछ भाइ। गाइज हामी चाहिँ यहाँ आइपुग्यौँ है बन्दीपुरमा। भिड भइसकेको के जाम भइसक्यो रहेछ। मलाई 2 बजे छ। ओहो, आएकै हो र जस्तो भइरहेको त मलाई त। हजुर त्यस्तो छ? एउटा गीत गाउनु नि त नेपथ्यको।
त्यो खासै गीत चाहिँ आउँदैन, तर सुन्नु त सबै सुनिरहेको।
ल, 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 ल,
त्यो चन्द्रमा के अरे।
सूर्यचन्द्र के भन्ने पनि हरेक रहेछ यार चाहिँ।
ए कति छन् कति नि, अनि एउटा त गीत गाएर भ्याइँदैन 2 घन्टा त। ल
गीत चाहिँ धेरै नै छ है। तर
बन्दीपुर गेट गाइज, यहाँ त के हो चुड्का नि रहेछ होइन, अघि नै हेर्न आउनु पर्छ भाउजू। गाइज होइन, यसरी हिँड्दा त सबै बिर्सिन्छ होइन, घरमा छोरा छोडेर आएको छु जस्तो लाग्यो। बिचरा मम्मीलाई कति अत्ता त्यसले आफै हुँदा त अत्ताउँथ्यो, एक मनले यता यसो गऱ्यो, उता फेरि छोरा सम्झिन्छु क्या नि, यस्तो माया त पेट नि पोले। अब यसरी हिँडे पनि आफूलाई छोराको याद चाहिँ आहा खाने र। गाइज अहिले चाहिँ भाउजू र म चाहिँ यहाँ खाजा खाँदैछौँ चटपट। के के मगाइसक्यो भाउजूले? मगाइसक्यो हो भाउजूले आज भ्यालेन्टाइन मनाइदिने अरे के नन्नलाई, त्यही भएर आएको। खुवाइदिएछ नि मलाई। यो कन्सर्टको भेन्यूतिर आइसक्यौँ। यति गाडी यति मान्छे छन् कि साथी छैन। भरपुर गार्डको सायद व्यवस्था छ यहाँ। यसरी ए मान्छेहरू गाइज यहाँ कुरेर बस्नेहरूको भिड।
लाइनमै छौँ हामी चाहिँ, अझै 15 मिनट बाँकी छ अरे, हामी चाहिँ वेटिङमै छौँ। नानी चाहिँ यहाँ वेट गरिरहेको। धेरै मान्छे उतै होइसिन्छ, यहाँ चाहिँ धेरै हुनु।
भाउजू हेर्छ त। लाइन बस्ने चाहिँ लक्ष्मी नि आएको छु भन्थ्यो, लक्ष्मी पनि आइन् यहाँ। देखाउ त।
म तिमी बाबुसँग जानु के
ल ल स्वागत छ तिमीलाई। कोही त ऊ उहाँ बाबु त खै कता हो, बुझ जस्तै भइसक्यो। ल सुरु भयो लाइन। तिम्रो अनि दुइटा किन लिएको त अनि एउटा बाबुको? ए
अलिक ठिकै ठिकै पठाउनु होला लास्ट
हेलो,
टिकट देखाउनुहोस् न।
अगाडि गइसक्यो नि त सबै। ल यहाँ चाहिँ यस्तो टेन्टहरू पनि रहेछ। ए आइपुग्यौँ हामी। अगाडि बस्नलाई दौडेको हामी चाहिँ। ओ my God, finally आइपुग्यौँ हामी कन्सर्ट हेर्न। ओ भाउजू यता बसेर ठिक होला क्या? ए यता My God. ल गाइज, हामी चाहिँ यहाँ अब इन्ट्री गरेर चाहिँ थकाइ मारेछौँ एकछिन।
होइन, अझै 2 घन्टा बाँकी भएको भएर अहिले चाहिँ थकाइ मार्नु।
ल भाउजू देख्छिन, थकाइ मारेछौँ यहाँ यसरी। भाउजूलाई नि यस्तो वेटिङमा बस्नुपर्ने हाम्रो लागि नि कहिले होला यस्तो हुने मान्छेहरू।
पैसा तिरेर
यस्तो त कहिले नि भइँदैन होला।
पैसा तिरेर अझ के
पैसा तिरेर यसरी वेटिङमा बस्नु भनेको त ठुलो कमाएको हो नि मान्छेले।
कहाँबाट आएको भन्नु न अझ हामीहरू कहाँबाट, पोखरामा त झन् अति नै
कति भन्नु, अस्ति चितवनमा त्यस्तै थियो है,
मैले हाम्रो माइजूलाई पनि बोलाएको थिएँ, आइसक्नु माइजू भनेर। अस्ति चितवनमा थियो, म त्यहाँ त गइनँ भनेर आएको थिएँ।
तर त्यहाँको जस्तो चाहिँ अलि नहोला आज चाहिँ यहाँ हुन त हुन पनि सक्छ भ्यालेन्टाइन
मेरो फेरि सनीको नि फेरि फेभरेट उसको त ब्यान्ड हो कि, एकदम मनपर्ने।
है।
म यति हेर्ने कि मैले पहिला के सुरुमा यो उहरू के अरे यो कन्सर्टहरू यो भ्लगहरू मैले केही गर्थिनँ के, सनीले हेरेर नै गरेँ हो नि त। मैले सुरु स्टार्ट गरेको, मन पर्न थालेको के, यस्तो हो नि त गाइस।
दाइरी मान्छे आएको भए चाहिँ एकदम इन्जोय गर्नुहुन्थ्यो होला एकदमै है।
अँ
कति भयो? 400।
आमा कति हो र पिसको? काम डाउन भयो गाइस।
पैसा तिरे, पैसा तिरे, पैसा तिरेर।
दुर्गेश आयो।
हेरेको हेरे होला यता गयो कि यता गयो नि कुरो हो क्या मान्छेले
हे ड्रोनले छिर्नु। अझै 20 मिनट छ।
क्यामेरा ठिक्कै परेर
हामीले त होइन रेशम। ओइ यता साथलाई नि
अहिले पुलिसको आउनु सुरु गरिसक्यो।
पुलिस को कर
मान्छे
लास्ट वेटिङमा छौँ गाइस हामी चाहिँ। भाउजू यता लाइभमा। ओहो हो, ओइ कति राम्रो आएको र अहिले झन्।
है।
ऐ सिर्जना, हेलो। बाबुलाई नि बोलाउन बाबु। हेलो हेलो। हामी चाहिँ खैरेनीको एक ग्याङ छौँ है गाइज। 7000 मान्छे अरे नि त। हजुर 7000 मान्छे अरे।
7000 मान्छेहरू विदेशमा उयो हेर्नलाई, कन्सर्ट हेर्नलाई।
पछि आएको हो नि यस्तो धकेलेर।
त नि 5 मिनटले।
बन्दीपुर आयोजक समिति र सम्पूर्ण बन्दीपुरवासीबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागतम छ। यो कुवालो लागेको साँझ भए पनि मनासुलो हिम श्रृङ्खलाको सुस्वागतम छ। मर्स्याङ्दी गङ्गाको स्वागतम छ। अनि बन्दीपुरको यो टुँडिखेलको प्राङ्गणको शीतल बल पिपलको स्वागतम छ। टाढा टाढाबाट सम्झेर यहाँहरूले बन्दीपुरवासीको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। यहाँहरूको माया र सद्भावको लागि धेरै धेरै धन्यवाद छ। सुन्दर भावना लिएका आयोजकहरूको तर्फबाट फेरि एकपटक स्वागत गर्दै यहाँहरूलाई कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। दर्शकवृन्द, आज प्रेम दिवस, भ्यालेन्टाइन। तपाईँहरूलाई देख्दाखेरि मैले हिजो मेरो कलेजको दिनहरू सम्झेँ, मेरो वयसका दिनहरू सम्झेँ। कसैको प्रेम यदि बिछोड भएको रहेछ भने भावनामा सजाएर राख्नुहोला। कसैको अहिले हुन लागेको छन् भने मिलाइदिनु होला। कसैको मिल्नेवाला छ भने छिट्टै मिल्नु होला। आउनुहोस्, तपाईँहरूलाई यस्तै दिनको पुराना दिनहरूको सम्झँदै हामीले कलेज हुने बेलामा लेखेको पहिलो गीत यहाँहरूलाई स्वीकार।
म त गीत नआउने। यो कन्सर्टमा गीत गाउनु नआउनेलाई काम
यति सुन्दर मान्छेहरू, यति सुन्दर हृदय लिएर आज यो प्राङ्गणमा जम्मा हुनुभएको छ। कतिजना, धेरैजना मोटरमा आउनुभयो होला हिँडेर, कतिजना आकाशबाट उडेर केबुल कारमा आउनुभयो होला, अनि कतिजना चाहिँ बन्दीपुरी उकालो हिँडेर एक दुईजना त अवश्य आउनुभयो होला। धेरै अगाडि बन्दीपुर आएको, त्यो बेलामा आउँदाखेरि एउटा यौवन हराएको तरुण तरुणी जस्तो यो ठाउँ चाहिँ धेरै साह्रै माया लाग्थ्यो। बन्दीपुर यस्तो सुन्दर ठाउँ, कसरी यस्तो उजाड देखियो भन्ने लागेको थियो। पछि खल्ती भरेको उकालो हिँडेर रामकोट आइयो है मुचो।
खर्क गइयो, गरम पानीमा बसियो। अनि यसरी हिँड्ने क्रममा यस्तो हेरेको, ओहो यो ठाउँ अब कहिले फेरि गुलजार हुने होला, इतिहासको यत्रो कालखण्ड बोकेको यो सुन्दर बजार फेरि कहिले सुन्दर होला भन्ने लागेको थियो। हेर्दा हेर्दै फेरि अर्को पटक फेरि आएको त बजारमा आएको एकजना भाइलाई भेट भयो। म खाजा खाँदै थिएँ अनि भाइलाई सोधेँ, भाइ तपाईँ कहिलेबाट आउनुभयो? दाइ म यहाँको एक वर्ष हुन लाग्यो, म चाहिँ कतारमा थिएँ पहिला, यस्तो लाग्यो अर्काको देशमा बसेर अर्काले भनेर त हुँदैन रहेछ नि, देश त आफैले बनाउनु पर्दो रहेछ। हाम्रा सिनियर दाईहरूले भन्नुभयो कि हामी अब बन्दीपुरलाई फेरि पुरानो एकदमै नयाँ स्वरूपमा ल्याउँदैछौँ, ल भाइ आउनु पऱ्यो भने म आएँ दाई, पैसा त थोरै छ तर म यहाँ खुसी छु भन्नुभएको थियो। अनि मैले स्याबास भनेर ताली दिएँ उहाँलाई। त्यसपछि गएँ, फेरि आएँ, फेरि आएको त बन्दीपुर त कस्तो उज्यालो भएको, फुलै फुलले ढाकिएको। अनि झन् यसपालि आउँदाखेरि त यस्तो लाग्यो कि यस्तो लाग्यो, ओहो समुदाय भन्ने कस्तो रहेछ, कति राम्रो चिज रहेछ। अनि जसले यो असल कुरा, यो भावनालाई लिएर यो समुदायलाई विकास गरेर यो बन्दीपुरलाई यस्तो गुलजार बनाउनु भयो, ती भावनाहरू, ती विचारहरू, ती हातहरू, ती समुदायका मान्छेहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सोध्नुभयो, तपाईँहरूले बनाउनु भयो, यो अहिले बन्दीपुर उदाहरण भएको छ। तपाईँहरूले गरेको काम नेपालका अरू अरू ठाउँमा पनि प्रसार हुँदै जाओस्। तपाईँहरूलाई हाम्रो सधैँ शुभकामना छ। अहिले बन्दीपुर एउटा गन्तव्य भएको छ, नआई नहुने। आज भ्यालेन्टाइनको दिन म यहाँहरूलाई फेरि प्रेमी दिवसको दिनमा अर्को एउटा अनुरोध गरेँ। यस्तै बन्दीपुरमा आज धेरैजना मान्छे आउनु भएको छ होला। यो सुन्दर विचारहरू लिएर तपाईँको प्रेम सफल होस्, तपाईँको प्रेम सुखद होस्, तपाईँको जीवन सुखद होस्। आउनुहोस्, म यहाँहरूलाई रुकुमतिर लिएर जान्छु। हिजो आज ढोरपाटन पनि बडो उज्यालो भएको छ। जहाँ भीमा र तिला नदी बग्ने गर्छ। कर्णाली उहिले वैभवशाली थियो, असाध्यै सम्पन्न थियो, तर समयको कालान्तरमा के के भयो भयो, के के भयो भयो। कर्णाली असाध्यै सुन्दर छ, तर कर्णालीमा असाध्यै दुःख छ। पहिला पहिला हिँडेर धेरै दिन लाएर जानु पर्थ्यो, हिजो आज मोटर जाने भएको छ। त्यही भएर दुःख सुख आफ्नो साथीभाइ मिलाएर, साथी सङ्गीहरू मिलेर कर्णाली घुम्न जाउँ। नेपाली भाषा उत्पत्ति भएको ठाउँ हेर्न जाउँ। देश भ्रमण गरौँ। र विद्यालय जान पायौँ, केही सिक्ने के गर्ने अवसर पायौँ। शिक्षाको जति उज्यालो अर्को उज्यालो संसारमा केही पनि रहन्छ र अभाव जति गाह्रो संसारमा अरू केही पनि रहन्छ। त्यसैले आफ्नो टोल छिमेक बजारमा गाउँमा कुनै पनि बाबु नानीहरू बच्चाहरू विद्यालय जानबाट वञ्चित भएका छन् भने तिनलाई सहयोग गरेर, तिनलाई विद्यालय पठाएर, तिनलाई पढ्नमा प्रोत्साहन दिएर यही जुनीमा पुण्य कमाउने काम गरौँ। आखिर जीवन भन्नु के रहेछ र बाँच्दा गर्ने काम। त्यही भएर आफ्नो ठाउँबाट सबैले मिलेर यो देश बनाउनुको लागि प्रोत्साहन गरौँ, योगदान दिउँ। सरले आएर बनाइदिने होइन, हामी आफैले बनाउनु पर्छ।
यो ठाउँले कति माया लागेको। ल बाबु, अब हाम्रो भाइले चाहिँ मजाले अब गिटारमा तपाईँहरूलाई चुट्का सुनाउनुहुन्छ।
अति रमाइलो भयो है। कस्तो भयो तिमीलाई? एकदम अति रमाइलो भयो गाइस।
साथी हुनुहुन्छ बेन्चमा सुबिन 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 सुबिन।
लाइफमा फर्स्ट टाइम कन्सर्ट हेर्न आएको थिएँ नि, अति रमाइलो भयो।
दर्शकवृन्द, तपाईँहरूको अगाध माया र सद्भावनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यसरी माया गरिदिनुहुन्छ, सम्झिनुहुन्छ, बोलाउनुहुन्छ अनि हामी कलाकारहरूले गीत गाउन पाउँछौँ। नेपाली सङ्गीत, गीत सङ्गीतलाई यसरी नै माया गरिराख्नुहोस् है। तपाईँहरूले माया गर्नुभयो चाहिँ हामी गीत गाउन पाउँछौँ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले विभिन्न जात जाति र विभिन्न भाषा भाषीको मान्छेहरू बसेर, विभिन्न प्रान्तबाट आएका मान्छेहरू बसेर बन्दीपुरको यो आँगनीमा छम्म छम्म मैना छे छम छम गीत साथी।
लक्ष्मी हजुर, बाबु क्रेजी हो क्या? हस् अझै। सकियो।
रेल गयो है, रेल हस्पिटल
यति भिड रहेछ है।
खै भाउजू कहाँ गयो?
दर्शकवृन्द,
ए गाउँले हो।
दर्शकवृन्द, ठुलाहरूको आशीर्वाद, समकालीनहरूको सद्भाव र साना भाइ बहिनीहरूको मायाले गर्दा हामी धेरै वर्षदेखि गीत गाउँदै आएका छौँ।
ल गाइज लाग्यो, अब हामी चाहिँ भिड हुन्छ अहिले।
यो माया पाइराख्नु।
रेशम
हस्
यता पछाडि खुला रहेछ।
अनि आज फेरि मलाई एकपटक
यालो कति धेरै मान्छे होइन। हस् हस्
रिपिट गरेर फेरि दोहोऱ्याउन मन लाग्यो।
जोराम फेरि रम।
मोटरमा आउनेहरूलाई पनि मेरो सलाम छ। धेरै मोटरमा आउनुभएछ। आकाशबाट केवल कारमा उडेर आउनेहरूलाई मेरो सलाम छ।
सलाम छ,
अनि बन्दीपुरे उकालो हिँडेर आउनेहरूलाई पनि सलाम छ।
सलाम छ।
अनि सबैभन्दा धेरै सलाम चाहिँ यो बन्दीपुर बजारलाई पुनर्जीवित गर्ने जसले विचार ल्याउनु भयो, त्यो विचारलाई धेरै धेरै धन्यवाद छ, धेरै
जुत्ता फाट्यो क्या
गाइज होइन, अति रमाइलो भयो, अति रमाइलो भयो।
धेरै सलाम छ।
तर मैले सनीलाई सम्झिएँ।
भ्यालेन्टाइन डे होला।
ओए तर म
होइन, यहाँबाट कस्तो दामी यहाँबाट।
बनाइदिनु भएको छ गुलजार तपाईँहरूको
सनीलाई मनपर्ने एकदम ब्यान्ड थियो, एकदम मनपर्ने ब्यान्ड थियो। सो मैले एकदम मिस गरेँ सनी हजुरलाई।
तपाईँहरूले सोचेको अझै पूर्ण होस्।
अनि
यो भन्दै मैले तपाईँहरूलाई धेरै धेरै आयोजकहरूलाई धन्यवाद दिएँ।
यहाँबाट दामी देखिँदैछ।
तपाईँहरूले
त्यहाँ चाहिँ देखिन्न।
कस्तो राम्रो देख्यो नि यहाँबाट।
धेरै क्यामेरा चाहेन तर नाच्न के कस्तो राम्रो नाच्ने मान्छे।
कस्तो भयो गाइज?
अर्को ताली
ओहो
कति रमाइलो भयो,
रमाइलो भयो है, रमाइलो भयो।
गीत सङ्गीतलाई दियो। ल अब तपाईँहरू
ल है ल। तालको पानी हो। ल बाबु हाम्रो खिचिसक्यो एकछिन।
अर्को
तालको पानी माछी खाने जाने कि नजाने, माछीले खाने बिरिसित जाने कि नजाने। अगाडि बस्दा त हामी त घाँटी यस्तो भएर न्याकेर अनि पछाडि आयो।
हामी नभएर हामी निस्केर आएको पछाडि।
गाइज, अहिले चाहिँ अब हामी यहाँ कन्सर्ट भ्याएर अनि यहाँ घर फर्किँदैछौँ। अनि हाम्रो यहाँ के भन्ने अब साथी।
दिदी, साथी।
दिदीहरू सबैजना हेलो।
हेलो हेलो, मनिषा भ्लग भन्नुपर्छ।
हामीलाई चाहिँ हेल्प गरिदिन्छ बन्दीपुरबाट तल झर्नासम्मको लागि चाहिँ उहाँहरूले। अनि अहिले हामी जाँदैछौँ यसरी मिलेर चाहिँ। कस्तो भयो त हजुरहरूलाई कन्सर्ट?
एकदम रमाइलो।
खै उहाँ सर नि यता आइसक्यो।
ए, म त दामी। म त
हजुरहरूलाई कस्तो भयो त? यता हेर्छु
एकदम रमाइलो।
सरलाई लाज्ने त है।
नाच्ने त मै मात्रै
म त दिदी बहिनी हजुरहरू ए, म त उहाँलाई त चिनेछु।
हो नि।
उहाँलाई देखेको
दिदीलाई चाहिँ देखेको।
दामी भयो नाच। म त गीत गाउन नआउने, नाच्न नआउने। त्यो गाडीमा चाहिँ ल्याइदिनु भएको थियो। अब हामीले हेरी के पाइन्छ अब। गाइज, ल दमौली आइपुग्यौँ हामी चाहिँ होइन। ओ my God, के अरे हजुर, दमौली आइपुग्यौँ जसो तसो गरेर। अब घर पुग्न मात्र बाँकी छ। झऱ्यौँ यहाँनिर गाडीबाट। आज त 9-10 बजेको नि ऊ भयो जस्तो शिवरात्रिको लागि तयारी होइन। 9-10 बजेको नि 3-4 बजे जस्तो आज दिन त है। गइसकेको थियो हँ? मम्मा कहाँ गइसकेको थियो? यता हेर न। कहाँ गएछ मम्मा? मम्मा तिमी धेरै रिसायौ नि, अनि त्यहाँ छोडेर गएको। अब रिसाउने कि नरिसाउने? उठेर न। हेलो छोरो। ए नि उठ नि। किन नसुतेको त अहिलेसम्म? हँ? किन सुतेको उठ नि?